यो खुर्सानी चाहिँ
I stood there way too long, reading every label twice. Dark or milk, left or right, nothing felt just right. Funny how I tried so hard to pick the sweetest thing when the answer crossed my mind without packaging. You're sweeter than the chocolate I bought, sweeter than I thought. Every bite fades away, but you don't. You're sweeter than the chocolate I bought, all wrapped up in soft. Guess I learned what sweetness means from you.
यसलाई एकछिन म्यारिनेट गरेर फ्रिजमा राखिदिन्छु। यसरी मैले चाहिँ म्यारिनेट गर्दैछु। एकछिन यसलाई म्यारिनेट गरेर ढाकेर राखिदिन्छु। यसरी मैले फ्राई प्यान बसालेँ। अब फ्राई प्यान तातिसकेपछि मैले त्यसमा तेल हाल्दैछु। यो तेल चाहिँ अलिक धेरै नै हाल्नुपर्छ, नभए थोरै भयो भने मिठो हुँदैन। तेल तातिसकेपछि मैले यसमा जिरा हाल्दैछु। तपाईँहरूलाई के कस्तो मनपर्छ, जिरा हालेको मनपर्छ या पर्दैन? मसँग मेथी दाना थिएन, त्यही भएर मैले जिरा पड्काउँदैछु। तेल तातिसकेपछि यसमा मैले एक कुन्टा माछा हाल्दैछु। यसरी हाल्दैछु। थोरै प्याजको पात हालेँ यसमा। अब म हाल्दैछु थोरै प्युरी, टमाटरको प्युरी। मसँग यसलाई मजाले हल्लाइ हल्लाइ एकछिन भुट्ने। मसँग तोरी थिएन, त्यही भएर मैले यति मसलाहरू मात्रै हालेँ। म यसरी मसला भुटिसकेपछि मैले थोरै पानी हालेँ। यसरी एकछिन अब यसलाई म एकैछिनको लागि ढाकिदिन्छु। लगभग मेरो माछा पाकेर रेडी भइसकेको छ। अब यसमा मैले हाल्दैछु फिस करी मसला। यो मेरो फिस करी मसला, यसमा यो चाहिँ टेस्टको लागि हो। अनि मैले फ्रोजन गरेर राखेको धनियाँको पात हालेँ। यसरी मेरो फिनल्यान्डको लोकल माछा पाकेर रेडी भइसक्यो। अब म ग्यास अफ गर्दैछु।